कुनै ठुलो कुरा होइन, सधैँ बिहे भन्ने सबैको हुन्छ, अफकोर्स हुन्छ नि, सबैको हुन्छ नि, ढिलो र चाँडो हो।
यहाँ त कसैको बिहे भए पनि मलाई नराम्रो, कसैको केही भए पनि मलाई भनेपछि के चाहिँ रहेछ ममा त्यस्तो भनेपछि त म त
कसले घिसारेर लर मण्डपमा लर कान्छा मात्र घुमाइदिएको हो र हजुरलाई दोष दिनुलाई।
अहिले मैले गरेको भए त ए तैँले यस्तो धर्मको ल्याइस्, यस्तो म जस्तो हुनु पर्यो कि मेरो जस्तो हार्ट हुनु पर्यो कि तिमीहरू मलाई बुक्नेहरूको चाहिँ के बिग्रेकोसम्म मलाई सपारेर यहाँसम्म डोर्याउँदै ल्याएको आमा जस्तो हुनु पर्यो कि म जस्तो हुनु पर्यो कि हार्ट हुनु पर्यो मेरो जस्तो।
कमेन्ट गर्नुभन्दा पहिले 50 चोटि सोच्नुहोस् है आफ्नो। हो नि, अनि पहिले
तिमीहरूलाई बिहे भएको थाहा पाएको अनि तिमीहरूको के भयो कि भएन, कोही हिन्दू भयो कि कोही मुस्लिम भयो कि तिमीहरू आफै सोध न। तिमीहरूलाई बिहे भएको थाहा भयो, मलाई थाहा नभएको कुरा। तिमीहरू को को के के हुन्छ सोध्न जाऊ उतै, मलाई नसोधै भाइ फेरि।
हो नि।
तिमीहरूले मलाई भनिसक्यो त आमा होइनस्, तँलाई के थाहा हुँदैन भन्छ, फेरि मलाई प्रश्न गर्छौ, कस्तो तिमीहरू अनपढ।
दुईजनाले चाहिँ बिहे गरेछन् हैन, अनि जोडी पनि कस्तो नसौदिलो क्या, कहिले ब्रेकअप भयो भनेछ, कहिले बिहे गरे भनेको छ। यार यिनीहरूले के गर्न खोजेको क्या खास गरी, कि ब्रेकअपै गर्नु कि बिहे नै गर्नु यार, एउटा दुईटामा एउटा हुनुपर्छ नि। अस्ति चाहिँ ब्रेकअप भयो भनेर यति धेरै हल्ला फैलिएको थियो, अहिले फेरि बिहे गरेछन् क्या। त्यही नि कोर्टमा गएर चाहिँ साँच्चीको बिहे गरेको अरे।
हेटर्सहरू कहाँ छौ? आयुस एलिजाले छुट्याउनु अनेक थोरी भन्थ्यौ नि हैन। हेर अब ए ऊ पाकिस्तानको ऊ नेपालको जात मिल्दैन धर्म मिल्दैन यहाँ ऊ अनेक थोरी भन्थ्यौ नि हैन। ए भ्युजको लागि हो पैसाको लागि हो अनेक थोरी भन्थ्यो हैन। अब त्यही होला नि हैन। आयुस एलिजाले हिजो बिहे गरिसके, बिहे दर्ता बनाइसके, अब ढुक्क भयो, अब फर्माटित भयो होला नि। अब चाहिँ हेटरहरूको मुखमा ताल्चा लाग्यो होला है। अब के बोल्नु छ र? म आफ्नै बिहेमा नि त्यति खुसी हुँदिनँ होला के, जति खुसी चाहिँ यो जोडी एक भएको देख्दा लागिरहेछ मलाई हैन। किनभने हैन म त पहिल्यैदेखि हेर्थेँ उहाँहरूको जोडी एकदमै मनपर्छ कसम भनेको। किनभने हैन एकदम राम्रो कुरा हो क्या इन्टरनेसनल बिहे, पाकिस्तान र नेपालको सम्बन्ध राम्रो बनाएको छन्, त्यो कुरा त एकदम राम्रो कुरा हो नि हैन। हामीले त्यो कुरालाई एप्रिसिएट गर्नुपर्छ, राम्रो भन्नुपर्छ नि। सम्बन्ध राम्रो भइरहेछ, एउटा संस्कृति अर्को संस्कृति मिलिरहेको छ। यो जात भाषा यहाँ हो भन्ने मान्छेहरूको मुखमा चाहिँ ताला लगाइदिएको छ क्या साँच्ची भन्नुपर्दा हैन। यो जातले ऊ जातको बिहे गर्न आउने, यो धर्मले त्यो धर्मको बिहे गर्न आउने भन्ने कुरा देखाइदियो नि हैन। उसले प्रुफ गरिदियो नि, यदि हृदयदेखि माया गर्छ भने जात भेष धर्म जेसुकै होस् मतलब हुँदैन, उनीहरूलाई एक हुनबाट कसैले रोक्न सक्दैन भन्ने कुरा चाहिँ प्रुफ गरे के। त्यो कुरा चाहिँ एकदम धेरै खुसी लाग्यो मलाई, राम्रो कुरा हो नि हैन। उनीहरूको संस्कृति हामीले जान्ने मौका पाउँछ, हाम्रो संस्कृति उनीहरूले जान्ने मौका। नेपाललाई त झन् इन्टरनेसनल लेभलमा होइन पाकिस्तानमा नि चिनायो नि त, सम्बन्ध राम्रो बनायो नि त पाकिस्तानसँग, नेपालको सम्बन्धलाई झन् राम्रो बनाउन एउटा हेल्प भयो नि होइन। अनि टिकटकमा भ्युज पैसाको लागि गफ गर्ने, अनि टिकटकमा भ्युज पैसाको लागि मात्रै गफ गरेको जोडी चाहिँ बनेनन् उनीहरू, त्यहाँभन्दा अलगै बने होइन। टिकटकबाट भेटेर होइन बिहासम्म भयो। अनि यो कुराले अर्को कुरा पनि प्रुफ गर्छ कि होइन पैसाको लागि मात्रै मान्छे लभ गर्दैनन्, माया गर्दैनन्।
आयुस र एलिजेको चाहिँ बिहे भइसकेछ हैन। दुवैजनालाई एकदमै कङ्ग्रेचुलेसन्स है। र यति बेला हामी सबैजनाले उनीहरूलाई बधाई दिनुपर्छ है। दुवैजनाको भविष्य उज्यालो होस्, सुखै सुख होस् भनेर यसरी कामना गर्नुपर्छ, बधाई दिनुपर्छ हैन। दिदी भाइ जस्तो देख्यो जोडी केही पनि सुहाएको छैन, वन मान्छे नै ब्याउन आँटे जस्तो देखिन्छ हैन। उनीहरू बिहे गरेछन्, उनीहरूको लभ परेको हो हैन, इन्गेजमेन्ट गरे अनि त्यसपछि बिहे भयो, त्यसमा त हामीले शुभकामना पो दिनुपर्छ त यार। आमा छोरा जस्तो देख्यो भन्दैछ कोही कोहीले। फेरि मायामा सबैभन्दा ठुलो कुरो भनेको ट्रस्ट हो। उनीहरू दुईजना बीच विश्वास थियो, एकअर्कालाई आदर सम्मान गर्थे र उनीहरू जोडी भयो। अनि त्यसपछि विवाहको सम्बन्धमा गएको थिए नि त हैन। अब उनीहरूको नयाँ भविष्य सुरु भयो नि त। अहिलेको टाइममा रिलेसनसिपमा बसिरहेकाहरू जति पनि छन्, अब पछि गएर बिहे गर्छु भनेर सोचिरहेको हुन्छन् हैन। अब गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड विदेश गइदियो भने ट्रस्ट इस्यु हुन्छ। अब गर्लफ्रेन्ड उता विदेशमा छ, बोयफ्रेन्ड यता एक्लै नेपालमा है।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तर उनीहरूमा के थियो, देश नै फरक थियो कि हैन। ऊ अर्को देशको, केटो अर्कै देशको हैन, तर पनि ट्रस्ट विश्वास भन्ने चिज त्यस्तै गाडा। अनि पो उनीहरू विवाहको सम्बन्धमा गएको थिए त। सबैभन्दा ठुलो कुरो भने विश्वास हो कि एकअर्कालाई विश्वास गर्न सक्नु पर्यो, रेस्पेक्ट आदर सम्मान उत्तिकै गर्थ्यो र उनीहरूले कति प्रगति गरे हैन, आफ्नो लागि के के जोडे, त्यो हो कि कुरा भनेको यार हैन। उनीहरू दुईजना अब खुसी छन् हैन। अनि यता भनिदिएको छ दिदी भाइ जस्तै देखियो, सुहाएन सुहाएन जोडी नै सुहाएन, केही पनि सुहा छैन भनिदिएको छ यार। हिजो भर्खर बिहे भएको छ, अब यता सबैजनाले भन्न थालिसक्यो हैन। अब जसको विवाह भएको छ उनीहरूलाई त्यसको बारेमा टेन्सन छैन हैन। अब समाजले भनिसक्यो अहिले यस्तो मोटी छ, बाबा ग्यास जस्तो देखिन्छ, पछि त त्यो बच्चा ब्याउने बेला पनि त्यो बाछो नै ब्याउन आँटे जस्तै हुन्छ होला भनेर यताउति यार के गरे होला त्यस्तो यार। अनि त्यही माथि फेरि ए उमेरै भएको छैन, यिनीहरूलाई जवानी चढेको बिहे गरेको छ, कलिलो कलिलो उमेरमा बिहे गरेको छ यताउति यार।
पढ्ने बेला चाहिँ उमेरले छेक्दैन अरे, अनि माया गर्ने बेला चाहिँ उमेरले किन छेक्छ हो? अब फेरि उमेरले छेक्दैन भन्ने बित्तिकै फेरि मैले 9-10 वर्षको भाइ बहिनीहरूलाई तिमीहरू अब साँचो माया गर्छस् तिमीहरू बिहे गर भनेको चाहिँ होइन। फेरि अब जोसिनी पनि हुन्छ नि त कोही कोही, फेरि क्लासमा अब इरेजर साटासाट गरेको, दुईटा पेन छ कि छैन, छ नि भनेर केटीले दिएको केटालाई, दुईजना रिलेसनसिपमा बस्यो, रोल नम्बर उसको माथि मेरो तल, रोल नम्बर पनि सँगसँगै, अनि लभ पर्यो, अब बिहे गर्ने भन्ने त्यस्तो पाराले चाहिँ मैले भन्न खोजेको होइन है। मेन कुरा भनेको आफ्नो आत्मादेखि जब स्वीकार्छौ नि उसलाई होइन, एउटा भित्र सोलमेट भन्ने कुरा हुन्छ कि सोलदेखि नै उसलाई होइन सबै कुरा सुम्पिदिन्छ। वान गर्ल is enough भन्ने जब फिल आउँछ नि होइन, अनि त्यसपछि केटीलाई पनि this boy is enough, आँखा चिम्लेर उसलाई विश्वास गर्न सक्छु। अनि दुईजनै एकजुट भइसकेपछि अनि उनीहरूको सफलता प्रगति लाइफमा के गर्ने, अगाडि बढ्ने, फ्यामिली हुने, परिवार बनाउने, अनि त्यसपछि उनीहरूको कुरा हो कि उनीहरूले सोच्ने हो त्यो कुरा भनेको। यता समाजलाई टेन्सन भइसक्यो, वन मान्छे नै ब्याउँछ अरे सिधै, गाँठ न गुठी सला झरझराकी उठी भन्ने कुरा थाहा छ कि थाहा छैन? अब भन्छन् मान्छेले ए जोसँग गाँठ हुन्छ त्यसको पछि लाग्ने मान्छे त्यो होइन है। अब होला कुनै कुनै सिचुएसनमा होला गाँठ टन्न भयो भने यत्तिकै आइहाल्छ नि आ भन्छ होइन, तर एक्चुली उनीहरू दुईजनालाई हेर्ने हो भने दुवैजना एउटै स्टेजबाट आएको हो कि एउटै लेभलबाट आएको। दुवैजना त्यो लेभलमा हुँदाखेरि माया गरेपछि दुवैजना सँगै सक्सेसफुल भएको हो। त्यो भन्छ कि रियल सक्सेसफुल लभ भनेको, रियल डेफिनेसन अफ लभ भनेको त्यसलाई भन्छ कि। मैले तारिफ गरिरहेको छु, उनीहरूको बेइज्जत गरेको छैन है, बुझ्यो नि। र अर्को कुरा भनेको समाजलाई सबभन्दा बढी टेन्सन हुने भनेको जोडी के रहेछ कि। अब भोलि गएर कस्तो हुन्छ भन्दाखेरि अब आफन्त फलानुले बिहे गरेको छ भने केटी कस्ती छ, केटी कस्ती छ नि, ए हेर्नै नहुने खालकी छ हो, कत्रो मोटी छ, कस्तोलाई हेरेको हो यो केटोले त, केटो त राम्रै थियो त, कस्तीलाई हेरेको हो यो, त्यस्तो कुरा काट्छ न यसरी। यो रियल कुरा हो है, समाजमा यो हुन्छ। मै कतिजनाको आफन्तको बिहेमा जाँदाखेरि त्यहाँ बिहे भइरहेको हुन्छ, अगाडि दुईजनाको अब त्यहाँ मङ्गलसूत्र लगाएर पण्डितले मन्त्रसन्त्र फुकेर त्यहाँ यताउति होइन सात जुनी सँगै बस्नु होला है भनेर मन्त्रसन्त्र फुकिदिइसकेको हुन्छ पण्डितले। त्यहाँ यतापट्टि आइमाईहरूको ग्रुप हुन्छ नि, यता समाजको आइमाईहरूको ग्रुप, ए केटी त कामी छैन, यस्तोलाई हेरेको छ यो केटी त के देखेको होला यो यसमा, यो भन्दा त बरु मेरै छोरी राम्रै छ।
प्यारी समझ गई।
यो शेरबहादुर देउवाकै भोइसमा भन्नु पर्यो।
एउटा कुरो सुने, अब बिहे तिमीले गर्ने हो कि उसले गर्ने हो नि यार? तिमीले आफूले पनि हेर नि यार, आफूलाई पनि हेर के ऊ बेला तिम्रो जुन छ अहिलेको बुढा छ नि बुढा, तिम्रो बुढाले पनि ऊ बेला धेरै केटीहरू खोज्यो होला नि, तर खासै गतिलो केटी त परेन नि है।
एउटा कुरा भन्न आएको क्या, त्यो आयुस भाइ र त्यो एलिजे दिदीले बिहा गरेछन् क्या। अनि सोध्न मन लागेको कुरा चाहिँ बिहाको त्यहाँ फोटोहरू आइरहेको थियो हिजो। अनि त्यो आमाजु सासूहरूलाई आयो कि आएन, गोडा भनौँ न, गोडा ढोगेर के के आयो, डायमन्ड साइमन्ड अनि सुनका तिलरी सिलरी के के आयो कि आएन, नौगेडी सौगेडी त्यत्रो त्यो तिनीहरूको लागि लड्ने, तिनीहरूको लागि पैसा फाल्ने, गिफ्ट पठाउने, तिनीहरूलाई सुपर हिट गराउने, तिनीहरूलाई अरू कसैले केही भन्यो भने अरिङ्गलले घेरेको चाहिँ घेरेर त्यो विधि गर्ने, सपोर्ट गर्ने तिनीहरूलाई। तर तिनीहरूले त बिहा गरेका, सुटुक्क बिहा गरे अरे कोर्टमा गएर भन्ने खालको फोटो आइरहेछ। तिनीहरूले चाहिँ के के गरे त, खुट्टामा के के ढोगिन् त एलिजे दिदीले त्यो के के ढोगिन् त त्यो आमाजु तिनी सासूलाई? हो गाली तिनीहरूको लागि, तिनीहरूको उसमा डिफेन्समा। अहिले बिहामा कि निम्तै आएन छ कि क्या हो? भोज कुन होटलमा रिसेप्सन गराएछ, कतिजनालाई बोलाएछन् कि निम्तै आएन? त्यो गिफ्ट फाल्नेहरूको लागि मेरो क्वेसन के आयो केही गिफ्ट सिफ्ट? खुट्टामा सुन डायमन्ड केही राखेर ढोगिन् त आमाजु सासूलाई जेठाजुलाई? जान्न मन लागेको, जिज्ञासा लागेको कुराहरू ल त।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।